नेपाल बैंक लिमिटेडले 2081 सालको चैत महिनाको 15 गते एकदमै ठुलो संख्यामा भ्याकेन्सी खुलाएको छ। यसमा तपाईहरुले अनलाइन मार्फत फारम भर्नुपर्ने हुनेछ, जसमा तपाईहरुलाई आफ्नो न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट जस्तै चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समक्षतामा निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको तपाईहरुको पासपोर्ट साइजको फोटो र दस्तखत जुन तपाईहरुको सिग्नेचर हुन्छ त्यो स्क्यान गरी तपाईहरुले एट्याच गरेर तोकिएको शुल्क तिरी तपाईहरुले मिति 2082 1 महिना 4 गतेसम्म र तपाईहरुले दोब्बर दस्तुर तिरी 2082 1 महिना 11 गतेसम्म तपाईहरुले अनलाइन दरखास्त पेश गर्नुपर्ने हुनेछ। यहाँ तपाईहरुको अन्तिम मिति रहेको छ जुन 2082 1 महिना 4 गतेसम्म र तपाईहरुले यदि दोब्बर दस्तुर तिरी अनलाइन दरखास्त फारम भर्नुहुन्छ भने तपाईहरुलाई 1 महिना 82 सालको 11 गतेसम्म टाइम रहनेछ। र यो भिडियोमा रहेर मैले सम्पूर्ण कुन पदको लागि कति माग रहेको छ र कति न्यूनतम शैक्षिक योग्यता र अनुभव चाहिन्छ मैले सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछु र यो भिडियोलाई स्किप नगरिकन तपाईहरुले अन्तिमसम्म हेर्नुहोला अनि मात्र बुझ्न सक्नुहुनेछ। साथै सब्सक्राइब गर्नुभएको छैन भने तपाईहरुले बेल आइकनको अलमा थिची सब्सक्राइब गरी साथै साथीहरूमा जति सक्दो सेयर पनि गर्न नभुल्नुहोला। अब हामी टपिकतिर लागौँ। यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुको लागि सीए को लागि सीए पदको लागि जम्मा खुलामा 2 र महिलामा 1 रहेको छ। त्यसैगरी तपाईहरुले यहाँ विज्ञापन नम्बर 23 को लागि तपाईहरुको पद उपप्रबन्धक र तह 7 रहेको छ भने जम्मा संख्या 1 जनाको लागि रहेको छ। त्यसैगरी विज्ञापन नम्बर तपाईहरुको 24 मा यहाँ सहायक प्रबन्धक जसमा एकदमै ठुलो संख्यामा भ्याकेन्सी रहेको छ, 19 जनाको लागि रहेको छ खुलामा। त्यसैगरी महिलामा 5, आदि जनजातिमा 5, मधेसीमा 3, दलितमा 2, अपाङ्गमा 1 जना र मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्रमा तपाईहरुको शैक्षिक योग्यता हुनुपर्ने हुनेछ। तपाईहरुको यसको मतलब ब्याचलर पासहरूले मात्र तपाईहरुले तह 6 मा भर्न पाउन सक्नुहुनेछ। त्यसैगरी तपाईहरुको विज्ञापन नम्बर 25 मा सहायक प्रबन्धक सीए 6 तहको लागि खुल्लामा जम्मा 4 जना, महिलामा 2 र आदिवासी जनजातिको लागि 1, जम्मा 4 जना संख्यामा तपाईहरुको लागि सहायक प्रबन्धक सीए मा खुलेको छ। यसमा शैक्षिक योग्यता तपाईहरुको मान्यता प्राप्त शिक्षण संस्थाबाट सीए लेभलको चाहे एसीसीए उत्तीर्ण गरेको तपाईहरुको हुनुपर्ने हुनेछ अनि मात्र तपाईहरुले यो लेभलमा भर्न पाउनुहुनेछ। त्यसैगरी यहाँ प्रदेशगत विज्ञापन सहायक पदको लागि रहेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ कोशी प्रदेश अन्तर्गत तपाईहरुको सहायक तह 4 को लागि रहेको छ, मधेस प्रदेश अन्तर्गत रहेको छ सहायक तह 4 को लागि। त्यसैगरी बागमती प्रदेश अन्तर्गत रहेको छ सहायक तह 4 को लागि, गण्डकी प्रदेश अन्तर्गत पनि रहेको छ, जसमा तपाईहरुको शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातक उत्तीर्ण गरेको। यसमा तपाईहरुले भ्याकेन्सी फर्म भर्नको लागि तपाईहरुको स्नातक उत्तीर्ण गरेको मतलब ब्याचलर पास भएको हुनुपर्ने हुनेछ अनि मात्र तपाईहरुले भर्न पाउन सक्नुहुनेछ। अनि त्यसैगरी तपाईहरुको लुम्बिनी प्रदेश अन्तर्गत पनि खुलेको छ, कर्णाली प्रदेश, यो सातैवटा प्रदेश अन्तर्गत तपाईहरुको भ्याकेन्सी रहेको छ। त्यसैगरी यहाँ हेर्न सक्नुहुनेछ बागमती प्रदेशमा तपाईको सहायक IT पदको लागि तह 4 मा भ्याकेन्सी रहेको छ। यसमा तपाईको न्यूनतम शैक्षिक योग्यता तपाईको मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधिमा न्यूनतम स्नातक उत्तीर्ण गरेको मतलब तपाईको सूचना इन्फर्मेसन प्रविधिमा तपाईको ब्याचलर पास हुनुपर्ने हुनेछ अनि मात्र तपाईहरुले यसमा भर्न मिल्नेछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ प्रदेशगत विज्ञापन कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि रहेको छ। यसमा तपाईहरुलाई जम्मा 4 प्रदेशका लागि मात्र मागेको रहेको छ र यसमा न्यूनतम शैक्षिक योग्यता भनेपछि तपाईहरुको प्रमाणपत्र 10+2 उत्तीर्ण गरेको मतलब 12 पास। यसमा 12 पास जुनसुकै सब्जेक्ट लिएर तपाईहरुले पास गर्नुभएको छ भने यसमा तपाईहरुले भर्न पाउनुहुनेछ। यसमा सुन धितो राखेर कर्जा लिने शाखामा काम गर्नुपर्ने हुनेछ। जुन यसमा सुन मान्छेहरू राख्न आउँछ त्यो सुन ओरिजिनल हो कि डुप्लिकेट हो र कति क्यारेटको हो, मार्केट भ्यालु कति छ, त्यो सबै निकाल्न आउनुपर्छ। यसमा बागमती प्रदेशमा तपाईहरूको तह 3 को लागि समूहमा खुल्ला संख्या 4 जना रहेको छ। त्यसैगरी महिलामा 1, मधेसीमा 1, पिछडिएको क्षेत्रमा 1 गरी तपाईहरूलाई रहेको छ। त्यसैगरी गण्डकी प्रदेश अन्तर्गत खुल्ला महिला र मधेसीमा 1-1 गरी रहेको छ। र त्यसैगरी लुम्बिनी प्रदेश अन्तर्गत खुल्लामा 3 जना, महिलामा 1, आदिवासी जनजातिमा 1 र दलितमा 1 गरी यसरी रहेको छ। त्यसैगरी कर्णाली प्रदेश अन्तर्गत खुल्लामा 2, महिला र मधेसीमा 1-1 गरी रहेको छ। र त्यसपछि यहाँ अलिकति स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ सेवाको किसिम चाहिँ स्थायी रहेको छ। तलब तथा अन्य सुविधा तपाईँको ब्याङ्कको प्रचलित नियम अनुसार रहनेछ। उम्मेदवारको उमेर, तपाईहरूको उमेर चाहिँ कति हुनुपर्ने, यसमा उमेर हद चाहिँ तपाईँको अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2082 1 महिनाको 4 गतेसम्ममा प्रबन्धक सीए पदमा 21 वर्ष पुगेको र 45 वर्ष ननागेको हुनुपर्छ। त्यसैगरी उपप्रबन्धक, सहायक प्रबन्धक र सहायक प्रबन्धक सीए पदमा 21 वर्ष पुगेको र 35 वर्ष ननागेको र त्यसपछि सहायक IT र कनिष्ठ सहायक गोल्ड टेस्टर पदमा 18 वर्ष पुगेको र 35 वर्ष ननागेको। महिला तथा अपाङ्ग उम्मेदवारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको बैंकको बहालवाला स्थायी कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन। उम्मेदवारको छनौट विधि, यसमा छनौट कसरी हुनेछ भने लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको हकमा प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ। त्यसपछि परीक्षणकालको अवधि चाहिँ पुरुषको हकमा 1 वर्ष हुनेछ भने महिलाको हकमा 6 महिना मात्र हुनेछ। त्यसपछि यहाँ परीक्षा दस्तुर, तपाईहरूको परीक्षा दस्तुर कुन कुन पदको लागि कति रहेको छ भने प्रबन्धक सीए, उपप्रबन्धक, सहायक प्रबन्धक र सहायक प्रबन्धक सीए पदको खुल्ला समूहका लागि चाहिँ 1000 रहेको छ भने र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 400, तपाईहरूलाई थप समावेशी समूहमा पनि भर्नुहुन्छ भने 1400 जम्मा लाग्नेछ। त्यसैगरी सहायक IT कनिष्ठ गोल्ड टेस्टर पद खुल्ला समूहका लागि रु 800 मात्र हुनेछ भने उक्त पदहरूको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 200। तपाईहरूले समावेशी समूहमा पनि पदका लागि भर्नुहुन्छ भने तपाईहरूको लागि जम्मा 1000, 800 र 200 गरी 1000 लाग्नेछ। त्यसपछि परीक्षा दस्तुर बुझाउने प्रक्रिया चाहिँ तपाईको अनलाइन मार्फत तपाईहरूले कनेक्ट आइपिएसबाट, ई सेवाबाट, फोन पे वा खल्ती मार्फत तपाईहरूले नेपाल ब्याङ्क लिमिटेडको मोबाइल ब्याङ्किङबाट तपाईहरूले परीक्षा दस्तुर बुझाउनु पर्ने हुनेछ। त्यसपछि तपाईहरूले एकभन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनको लागि अलग अलग नै दरखास्त दस्तुर भुक्तानी गर्नुपर्नेछ। अनि दरखास्त फारम भर्न नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट तपाईहरूले www.nepalbank.com.np को करियर्समा एप्लाई फर भ्याकेन्सी बटनमा क्लिक गरी त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। र लिखित परीक्षाको पाठ्यक्रम तपाईहरूले नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट www.nepalbank.com.np को केरियर ट्याबमा राखिएको छ, तपाईहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई दरखास्त सम्बन्धी कुनै जानकारी लिनु परेमा नेपाल ब्याङ्क लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागको इमेल यसमा रहेको छ। तपाईहरूलाई यदि केही समस्या आएमा तपाईहरूले यो इमेल एड्रेसमा वा फोन नम्बर रहेको छ, यसमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै भ्याकेन्सी रिलेटेड अरू इन्फर्मेसन हेर्नको लागि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा थिची एउटा लाइक र साथीहरूमा जति सक्दो सेयर गर्न नभुल्नुहोला। अब आजलाई यति नै, हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। हस् त, बाई एन्ड टेक केयर।